हालै तपाईँको एउटा सानो हाम्रो प्रेस मिट हिमाली च्यानलमा भएको थियो दार्जिलिङ पुलिसद्वारा, त्यसमा पनि मनिषलाई तपाईँहरूले देखिरहनु भयो। र आज हामी दोस्रोचोटि यहाँनिर यहाँ मेरै छेउमा छ मनिष है, र मनिषको कुराकानी गर्नुभन्दा अगाडि हामी मनिषकै दलको सिनियर प्लेयर भाइस क्याप्टन है पुलबजार स्पोर्टिङ क्लबका उहाँसँग हामी बात गर्न गइरहेको छौँ। हजुरको नाम?
हजुर, मेरो नाम मनकुमार राई हो।
मनकुमार राई, जो मनिषकै एउटा सिनियर टिमका एउटा सिनियर सदस्य हुनुहुन्छ। र तपाईँहरूले मनिषलाई कस्तो प्रकारले खेलहरूमा डराउँदै लैजानुभयो?
अब पहिला चाहिँ के भन्दाखेरि हाम्रो यो पुलबजार क्रोथ हेभेनको एउटा क्लब थियो होइन। त्यसमा चाहिँ हामी अब कहाँ कहाँतिर अब खेल्नु गइरहन्थ्यौँ होइन। त्यति बेला चाहिँ त्यहाँबाट हामीले चाहिँ मनिषलाई लान्थ्यौँ, मनिषलाई ल्याएर लाँदाखेरि लगेर अब खेलाउँथ्यौँ त्यति बेलादेखि होइन। त्यति बेलादेखि नै खेल्दाखेरि अब धेरै राम्रो खेल्थ्यो, त्यति बेला राम्रो खेल्दै गयो होइन। पछि अब गएर कता कता अब म्याच हुन्छ होइन, यसलाई लगेर जान्थ्यौँ हो। यसलाई लगेर गएर अब त्यत्तिकै त्यत्तिकै अब यो अहिलेसम्म यहाँ पुगिरहेको छ होइन, यहाँ पुगिरहेको छ अहिले। अब धेरै खुसी लाग्छ।
तपाईँहरूले मनिषलाई कुन चाहिँ यसमा विङमा खेलाउनुहुन्थ्यो?
हामी कुन चाहिँ उयसमा खेलाउँछौँ भन्दाखेरि चाहिँ हामीले अब यहाँनिर हामी अब राइट विङ्सबाट खेलाउँथ्यौँ होइन, राइट विङ्सबाट फरवर्ड खेल्थ्यौँ होइन, स्ट्राइकर खेल्थ्यौँ। स्ट्राइकर खेल्दाखेरि अब राम्रो खेल्थ्यो, कतिवटा म्याचहरू पनि अब यसले जिताउँथ्यो होइन, यसले जिताउँथ्यो। अब भूमिका अब यसकै हुन्थ्यो। हाम्रो दलबाट हामीले यसलाई निकै हामी अब लगभग हामीले यहाँनिर उयो गर्दाखेरि 9-10 वर्षहरू भयो होला।
मतलब धेरै सानैदेखि नै तपाईँहरू कतिको अनुशासित थियो, मतलब कतिको डिसिप्लिन थियो मनिष?
हजुर, हामी खेलेको चाहिँ हजुर धेरै सानैदेखि खेलेको। मनिषको डिसिप्लिन हजुर एकदम राम्रै थियो होइन। अब सबै अब इज्जत गरेर सबैलाई इज्जत गर्थ्यो होइन, सबैलाई इज्जत गरेर बोल्थ्यो अब होइन, इज्जत सबैलाई इज्जत गर्थ्यो। अन्त अरू भन्दाखेरि पनि अब यो माद मदिरादेखि लिएर एकदम टाढो होइन। अझैसम्म हामीले सुनेको छुइनँ यो सिगरेटदेखि लिएर गुट्कादेखि केही अब खाएको अब कसैको मुखबाट पनि अझैसम्म सुनेको छुइनँ। अब।
18 सेप्टेम्बर 1996 को दिन अप्पर पुलबजार बिजनबारीमा जन्म लिएका पिता राजेन सुब्बा अनि माता कुमारी सुब्बाका ज्येष्ठ सुपुत्र मनिष सुब्बा, जो आज एकदमै चर्चामा छन्, के कारणले भन्दाखेरि उहाँको जुन चाहिँ खेलपट्टिको लगनशीलता, उहाँ खेलपट्टिको जुन चाहिँ एउटा डेडिकेसन, समर्पण थियो, त्यसको फलस्वरूप आज मनिष सुब्बा चर्चाको विषय छ।
The second, another opportunity for the Lebong. They have to make a very good combination. तर defense is very strong of Ribek side. Jersey number 10 अगाडि बढिरहेको छ। वा, जर्सी नम्बर 12। के भन्नु यसलाई अब? कस्तो गोल भन्नु, देख्नै नसक्ने गोल।
मैले जब म अब बाल्यकालदेखि हिँड्न थालेँ त्यति बेलादेखि नै मलाई पुरा इन्ट्रेस्ट लाग्थ्यो फुटबलमा प्रति। त्यही भएर त्यति समयदेखि नै मैले फुटबल खेल्न सिकेँ। हजुर, थालेको।
थाल्यो अब होइन, सिक्यो हजुर। स्कुलको पक्षहरूबाट पनि खेल्यो,
हजुर, स्कुल म पहिला सानैदेखि लिटल रङ्गित इङ्ग्लिस स्कुल बिजनबारी पढेको। त्यो स्कुलबाट पनि स्कुल टुर्नामेन्टहरू भइबस्थ्यो, इन्टर स्कुल मतलब हाउस म्याचेसहरू, त्यसमा पनि निकै मैले खेल्दै आइरहेको थिएँ।
मतलब तपाईँलाई स्कुलको त्यो जुन चाहिँ इन्भाइरोमेन्ट हुन्छ, स्कुलको टिचर्सहरूबाट फुटबल खेल्दाखेरि कस्तो प्रकारको सहयोगहरू पाउनुभयो?
मैले धेरै सहयोग पाएँ मेरो टिचर्सहरूकोबाट, किनकि मैले पहिलादेखिको नै राम्रै खेल्दै आइरहेको थिएँ। त्यसै कारण मलाई पुरा सपोर्ट गर्नुभयो सरहरूले। जब म क्लास 10 पास आउट भएँ तबदेखि चाहिँ मेरो करियर स्टार्ट भएको जस्तै फिल भइरहेको थियो। त्यति बेलादेखि अब जब सिनियर म्याचहरू खेल्दै गएँ, धेरै एक्सपिरियन्सहरू बटुल्दै गएँ, त्यति बेलादेखि नै मलाई त्यस्तो महसुस भइरहेको थियो।
फर्स्ट चाहिँ कुन चाहिँ टिमबाट खेल्यो?
म फर्स्ट पहिलोचोटि त पुलबजार एफसीबाटै खेलेको थिएँ, पुलबजार युनाइटेड फुटबल क्लबबाट। जस्तो कि अब दार्जिलिङ एउटा डिजिएससीले गर्ने त्यो फुटबल टुर्नामेन्ट थियो, league matches, Darjeeling league matches. हामीले फर्स्ट बी डिभिजनबाट स्टार्ट गरेको थियो, बिजनबारीको दलबाट खेलेको थिएँ म। त्यति बेलादेखि चाहिँ हामीले फर्स्ट सेमी फाइनलमा हारेको थियो। त्यसपछि हामी बी डिभिजनबाट ए डिभिजनमा चढ्यो। त्यसपछि हामीले ए डिभिजन जसोदा गिरी च्याम्पियनसिप भएको थियो। त्यति बेलादेखि नै म अलिकति फेमस भएको जस्तो।
अहिलेसम्म जति पनि अब यो विशेष दार्जिलिङको या अन्य अन्य क्षेत्रहरू छ, सिक्किम, कालिम्पोङ होइन, दार्जिलिङ, भाइले अब हामीलाई जहाँसम्म हामीले सुनेको छौँ कि अब भाइले अन्य दलहरूलाई पनि अब अन्य दल अन्य ठाउँको दलहरूसँग पनि अब तपाईँले त्यहाँनिर एउटा एज अ बडो प्लेयर त्यहाँनिर गएर खेल्नुभएको छ भनेर हामीले सुनेका छौँ है। कुन कुन दलहरूबाट चाहिँ हालसम्म खेलहरू खेलिसक्नु भएको छ?
म जस्तै कि यता एपेक्स कालिम्पोङ, रङ्बुल, बिजनबारी, यता सिक्किमहरूतिर धेरै गइबस्छु म खेल्नुको लागि।
सिक्किमको मतलब कुन कुन दलहरूबाट खेल्नु भएको छ?
नाम्ची यता राबङ्गलाहरू जस्तो। सुपर डिभिजन पनि दार्जिलिङको चर्चित फुटबल एउटा उयो जुन थियो ए डिभिजन, सुपर डिभिजन पनि खेलेँ दार्जिलिङ डाइनामोबाट, जस्तै कि सुकना गोल्ड कप। अनि त्यसै मैले 2015-16मा पनि यता नर्थ बेङ्गाललाई रिप्रेजेन्ट गरिकन वाराणसी त खेलेर आएको, युनिभर्सिटीलाई रिप्रेजेन्ट गरिकन।
नर्थ बेङ्गल युनिभर्सिटी।
अनि इन्टर कलेजहरू त धेरै खेलेँ। फर्स्ट अफ अल मैले 2017मा जुन पुलिस पब्लिक एउटा फ्रेन्डसिप टुर्नामेन्ट अर्गनाइज गर्नुभएको थियो दार्जिलिङ पुलिसद्वारा, त्यसमा मैले राम्रो प्रस्तुति दिएर म्यान अफ the match अनि सुपर सब डिभिजनल लेभलमा पनि म म्यान अफ the series बनेको थिएँ। त्यहीँबाट मलाई दार्जिलिङ पुलिसले उहाँ जर्मनी जानको लागि अपर्च्युनिटी दियो।
मतलब त्यो चाहिँ कस्तो प्रकारले चाहिँ सूचना आयो कि अब तिमी जानुपर्छ है भन्ने चाहिँ?
मलाई म्यान अफ the match त मैले एउटा बाइक दिनुभएको थियो, त्यतिकै त्यस्तो साह्रो त केही थिएन। पछि मलाई सिआई साहब पुरन सरले र भूषण सर हाम्रो पुलबजार ओसीले मलाई फोन गरेर भन्नुभयो कि तिमी अब त्यो म्यान अफ the series पाएको हुनाले गर्दा तिमी उता जर्मनी इन्ट्र्याक फ्र्याङ्कफुर्ट कम्पनीले तिमीलाई जर्मनी लाँदैछ, त्यसको लागि प्रिपेयर बस्नु भन्नुभयो। फर्स्ट अफ अल त म दार्जिलिङ पुलिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो अपर्च्युनिटी मलाई दिनुभयो। साथैमा कौशिक मलिक जो हुनुहुन्छ फुटबल नेक्स्ट फाउन्डेसनको मतलब एउटा मेम्बर, हजुर चेयरपर्सन हुनुहुन्छ, उहाँले दार्जिलिङ एसपीलाई एउटा मौका दिनुभएछ कि जुनमा तिमीहरूको हिल्समा जुन चाहिँ राम्रो प्लेयर छ उहाँलाई चाहिँ म एउटा प्लेटफर्म दिनेछु जर्मनी लगेर भन्ने उहाँको विचार थियो।
चेयरपर्सन है। दार्जिलिङ जिल्ला पुलिस अधीक्षकलाई चाहिँ तपाईँहरूको जुन चाहिँ एउटा खेला भयो त्यसमा उत्कृष्ट खेलाडी को छ उहाँको नाम दिनुहोस्, हामी उहाँलाई जर्मनमा एउटा लगेर कोचिङ दिने एउटा हामी प्लेटफर्म प्रदान गर्छौँ भन्ने त्यही सूचना मार्फतै भाइले त्यो अवसर प्राप्त गरेको भन्ने हामीले मनिष भाइकोबाट थाहा लाग्यौँ है। र तिम्रो सोचमा अब अहिले अब आउन अब केही दिन मात्रै बाँकी छ, अब उड्नलाई धेरै दिन बाँकी छैन, कस्तो अब एउटा फिल भइरहेको छ कि अब त्यहाँ कस्तो होला?
अभियसली मलाई धेरै खुसी लागिरहेको छ, किनकि यत्रो हाम्रो एउटा सानो स्टेट भए पनि वेस्ट बेङ्गाल होइन, वेस्ट बेङ्गालबाट हामी चारजना मात्रै सेलेक्ट भइरहेको छन्, जहाँ कि हाम्रो सानो डिस्ट्रिक्ट एउटा दार्जिलिङबाट म मात्रै जाने मौका पाइरहेको छु। जो मतलब अहिले जर्मनीमा जो कोच हुनुहुन्छ उहाँ पहिला नै अन्डर 17 फिफा वर्ल्ड कपको कोच हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई ट्रेनिङ प्राप्त गर्नुहुनेछ।
दिनु उहाँको नाम चाहिँ हो
त्यसै 7-7मा चाहिँ हामी बुन्डेसलिगा खेल्ने इन्टरनेसनल प्लेयरको सँग चाहिँ हामी प्र्याक्टिस गर्न चान्स मौका पाइरहेको छ।
मतलब त्यहाँ एउटा फ्रेन्डली म्याच चाहिँ खेल्नु पाइन्छ,
हजुर हजुर, फ्रेन्डली म्याच मतलब उनीहरूसँग एउटा मतलब प्र्याक्टिस गर्ने मौका पाइरहेको छ।
प्र्याक्टिस उनीहरूसँग चाहिँ एउटा मतलब भनौँ पूर्ण एउटा गेम चाहिँ 90 मिनटको खेला चाहिँ खेल्ने मौका पाउँछ।
हजुर हजुर हजुर, प्र्याक्टिस सँगसँगै बुन्डेसलिगा खेल्ने फर्स्ट टिमसँग चाहिँ प्र्याक्टिस साथसाथै फ्रेन्डली म्याच पनि खेल्ने चान्स।
बुन्देसलिगा भनेपछि स्पेनिस लिग होइन।
हजुर, जर्मनीको जुन स्थानमा पुगिरहेको छु, फर्स्ट अफ अल मेरो आमा बाउलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि म यत्रो सानोदेखि मेरो बाबा बाउको अवस्थाहरू त्यति साह्रो राम्रो थिएन, तर पनि मलाई उहाँहरूले पुरा सहयोग दिनुभयो, जसमा कि अब फुटबल म टाढो टाढो जाँदाखेरि पनि पुरा मलाई हेल्प गर्नुभयो, कहिले यताउता नजा त्यस्तोहरू भन्नुहुन्थेन होइन। धेरै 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 धन्यवाद दिन चाहन्छु फ्यामिलीलाई। साथै साथमा मेरो पुलबजारको सिनियर प्लेयरहरूलाई जस्तो कि नन्दन प्रधान, मनकुमार राई, उहाँहरू मेरो एउटा सिनियर गाइडेन्स जस्तै भएर मलाई दोहोऱ्याइरहनु भएको थियो। त्यसको उपलब्धिमा अहिले म यत्रो स्थानमा पुगिरहेको छु उहाँहरूले गर्दा नै। साथै साथैमा गाउँको सबैजना मेरो बडाबडीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले सपोर्ट गरिदिनु भएकोमा। तब उताबाट फर्केको पछि मलाई कौशिक मलिकले भन्नुभएको छ कि एउटा दार्जिलिङमा त्यही ब्रान्चको चाहिँ अब यहाँनिर क्लब खोलिदिन्छु भन्नुभएको छ। त्यसैमा मलाई फर्स्ट मेम्बर राख्छु भन्नुभएको छ। त्यही भएर चाहिँ अब गाउँको नानीहरूलाई है म त्यहाँ उता गएर म अझै गाउँको नानी भाइहरूलाई अझै राम्रो सिकाउँछु भन्ने एउटा उयो भइरहेको छ।
यो खेलाडीहरू चाहिँ कुन कुन कुरादेखि चाहिँ विशेष टाढो रहनुपर्छ भन्ने चाहिँ हाम्रो न्यू कमर भाइ बहिनीहरूलाई तिमी एउटा मेसेज दिन चाहन्छौ कि के गर्नु पर्यो, आफ्नो डेडिकेसन कस्तो हुनुपर्छ र के कुरोहरूदेखि चाहिँ आफू जोगिएर बस्नुपर्छ भन्ने कुरो तिमी एउटा मेसेज दिन चाहन्छौ।
फर्स्टली त मोस्ट इम्पोर्टेन्ट गेम्स, जुनै पनि गेम्स होस् होइन, फर्स्ट मेन इम्पोर्टेन्ट चाहिँ डिसिप्लिन हो, अनुशासित हुनुपर्छ गेम जुनै जुनै गेममा पनि। अनि गेम्सहरू जब हामीले गेम्सपट्टि रुचि राख्छ त्यसपछि चाहिँ हामीले कहिले पनि मात मदिराहरू छुनु भएन। त्यस्तै जस्तो कि मतलब हाम्रो लङ्सलाई एफेक्ट गर्छ, स्टामिना अलिक धेरै कम गर्छ त्यसले। मात मदिरा, सिगरेट त्यस्तै बेरीहरू खानु भएन।
अनि प्र्याक्टिस कतिको हुनु पर्यो?
प्र्याक्टिस त हार्डवर्क त निकै हुनुपर्छ। सबैभन्दा ठुलो नै मेन गेम्सको उयो नै practice makes a man perfect भन्ने छ, त्यही कारण प्र्याक्टिस is most important.
तिमीले दैनिक रूपमा है अब अरू बेला कति चाहिँ समय चाहिँ आफ्नो प्र्याक्टिसमा बिताउने गर्थ्यौ?
लगभग हामी जब कोही बेला हाम्रो 4 बजीदेखि त्यस्तै अब समर टाइममा 7हरू अँध्यारोहरू बजी बस्थ्यो। पहिला सानोमा हामी 4 बजी उठेर नै हामी जाने गर्थ्यौँ। 4 बजीदेखि स्कुल टाइमसम्म 6-7 बजीसम्म प्र्याक्टिस गर्ने गर्थ्यौँ।
तिमीले आफ्नो प्राथमिक शिक्षा क्लास नर्सरीदेखि लिएर क्लास 12सम्म बिजनबारीको लिटल रङ्गित स्कुलमा अध्ययन गर्यौ होइन? अनि त्यहाँ स्कुलबाट चाहिँ अब यो जुन चाहिँ गेम्स छ फुटबलमा तिमी अब सानैदेखि त्यहाँ स्कुलबाटलाई पनि रिप्रेजेन्ट गरेर इन्टर हाउस गेमहरू पनि खेलिरह्यौ र स्कुलबाट कस्तो खालको प्रोत्साहन पाएर त्यसमा स्कुलको कस कसलाई चाहिँ अब तिमी एउटा धन्यवाद दिन चाहन्छौ?
Firstly, I just want to thank Mr. Sabin Rai, who is a principal of Little Rangeet English School. He is the main motive for us. Like Sijal Rai is a product of Little Rangeet English, and myself is a product of Little Rangeet School. He used to support lot for us, not only in football, others game also should be organized in Little Rangeet English School.
तपाईँको अब इन्डाइरेक्ट डाइरेक्ट सपोर्टर्सहरू छ, उहाँहरूलाई तपाईँको तर्फबाट उहाँहरूलाई आफ्नो वेल विशर्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद है मेरो सबैजना हिमाली च्यानल हेरेर बसिरहनु भएको दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूले सहयोग गरिदिनु भएकोमा, जसमा कि अब मतलब म जस्तै एउटा एक्जाम्पल भएँ है, त्यसरी नै यस्तो प्रडक्टहरू धेरै निक्लोस् हाम्रो हिल्सबाट भन्न चाहन्छु।
दर्शकवृन्द, हाम्रो हिमाली च्यानलको जहिले पनि एउटै उद्देश्य रहेको हुन्छ कि गाउँ बस्तीतिर जति पनि लुकेर बसेका प्रतिभाहरू हुन्छन् उनीहरूलाई यसरी नै तपाईँहरू समक्षमा राख्ने हाम्रो सधैँ नै एउटा लक्ष्य रहेको हुन्छ, उद्देश्य रहेको हुन्छ। र जसरी आज हामी हिमाली च्यानलका सम्पूर्ण टोली अति नै खुसी छौँ, किनभने हामीले पुलबजारबाट मनिष सुब्बा जो अब केही दिनमा नै उहाँ जर्मन जानुहुँदैछ फुटबल प्रशिक्षणको निम्ति दार्जिलिङ पुलिसको सहयोगमा, र उहाँलाई हामीले आज यहाँ साक्षात भेट्ने मौका पायौँ। उहाँको परिवारबाट उहाँको परिवारको अवस्था विगत र वर्तमानको अवस्थाबारे पनि हामीले जानकारी लिन पायौँ। एउटा अति नै शोचनीय अवस्थामा पनि उहाँको आमा बाबाले, उहाँको छिरछिमेकका गाउँका दाजुभाइ बडा काकाहरूले मनिषलाई एउटा सहयोग पुर्याए र उहाँकै अग्रजहरूले मनिषलाई सानोदेखि नै फुटबल खेल्न सिकाए र आफू सँगसँगै फुटबल खेल्दै डराउँदै लगेर आज यो स्थितिमा मनिषलाई पुर्याउन उहाँहरू सफल भए। आज मनिषको यस उपलब्धिसँग सम्पूर्ण पुलबजारवासी मात्रै नभएर पहाडभरि र विश्वभरि छरेर बसेका जति पनि हाम्रा गोर्खे सन्तानहरू हुनुहुन्छ उनीहरू अति नै गर्वित छ र उहाँले आज दार्जिलिङ पहाडलाई प्रतिनिधित्व गरेर जर्मन जस्तो ठाउँमा गएर एउटा ठुलो मञ्चमा गएर उहाँले आफ्नो तालिम प्राप्त गर्ने सौभाग्य पाएको छ। यसमा हामी पनि सबै गौरवान्वित छौँ र हामी पनि यो हिमाली च्यानलको तर्फबाट मनिषको यस फुटबल खेलाप्रति उत्तरोत्तर प्रगतिको कामना गर्दै भविष्यका दिनमा दार्जिलिङ मात्र सीमित नभएर, बङ्गालमा मात्र सीमित नभएर हामी मनिषलाई भारतको राष्ट्रिय दलमा पनि हेर्न चाहने आशा राख्दै हामी हिमाली च्यानलको टोलीलाई बिदा दिनुहोस्। धन्यवाद।